Guys, welcome back to my another video. आजको रियाक्सन भिडियो हुँदैछ होइन, हाम्रो होम मिनिस्टरको चाहिँ वान म्यान आर्मी अरे, one man army Sudan Gurung साहब is home minister. Okay guys, सुरु गरौँ है त। कसले हो आर्मीको वाला त्यो लुगा पनि, लाइक आर्मीको वाला ड्रेस नै लगाएर कस्तो राम्रो देखेको तर त्यो वालामा चाहिँ के यो वाला के एकछिन, यो वाला के थम्बनेलको यो वाला यस्तो राम्रो देखेको। ओके गाइस, सुरु गरौँ है त our home minister ज्यूको।
यो सुदन गुरुङ नेपाली हो?
अब नेपाली गुरुङ अनि के हुन्छ त, विदेशी हुन्छ त।
पहिला तपाईँ आफै मन्त्रालयमा सुतेर काम गर्नुहुन्थ्यो, आजभोलि गृहमन्त्री सुतेर काम
सुदन गुरुङ सुत्न थालेछन् मन्त्रालयमा।
सिक्यो होला नि त।
नरहे नेपाल नरहे नेपाली, नेपाल रहे नरहे खोइ के भन्छ नि हाम्रो एकैछिन भर्खरै कस्तो आशा आयो भने दिमागमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै। कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन, आफूले देश मात्र बनाउन इच्छा छ, आफूले अरू कुरा केही इच्छै छैन,
आफूले अरू कुरा केही इच्छै छैन।
यो हाम्रो फर्स्टमा के पऱ्यो भाइ? सांसद विघटन, यो पहिलो माग हो। त्यो होइन,
वर्षा राज्य गर्ने सुशासन पहिलादेखि।
हजुरहरू मिलाएर बुझ्नुहोस् ल प्लिज है।
तर होइन, मलाई कस्तो अहिले I'm confuse होइन, पहिला त्यो पहिला र अहिलेमा कस्तो बोल्ने स्टाइल नै चेन्ज भएको छ।
भोलि बिहानसम्म तपाईँको उहाँहरूको माग पनि पुरा हुन्छ, माग नपुरा भने सरकार फेरि ढल्छ है, फेरि नै ढल्छ।
हामी त थप्पड हान्छौँ, ड्याममै पारेर हान्छौँ, सिद्धो। काम नगर्ने मान्छेलाई त हामी हान्छौँ, 100% हान्छौँ, छोड्दै छोड्दैनन् छैन। हामी त युवाहरू हो, उहाँहरूले भने यिनीहरूको त भर छैन है, भर्खरको केटाहरू हो, जोसिलो छ हो, जोस तर राम्रो ठाउँमा छ। नराम्रो मान्छेलाई हामीले सम्मान गरेर ढोक्नु पनि जानेछौँ र राम्रो मान्छे होइन, राम्रो मान्छे चाहिँ
म एकछिन त
आफूले बोलेको आफै झुके। राम्रो मान्छेलाई सम्मान गर्न जानेछौँ, नराम्रो मान्छेलाई यत्रो खगाएर ठ्याक्क पारेर थुक्दिन जानेछौँ हामीले, छोड्नु हुँदैन। सिकोस् न, डराओस् क्या, म त त्यही भन्छु। कर्मचारीहरू डराउनै पर्छ। नेपालको कर्मचारीहरू भुँडी पल्टाएर तपाईँको बस्नु बाहेक केही पनि जाने छैनन्। जहाँ त्यही दुःख पाउँछौँ हामी। जुनै पनि कार्यालयमा गएर बोल्नु पनि तपाईँको के हो, पैसा लाग्ने हो कि के हो है, उहाँहरूको यति महँगो छ। नमस्ते हजुर गर्दाखेरि नि चलाएर बस्छ, हेरेर बस्छ। दुई तिन
तर साँच्चै रियालिटी त्यही हो नेपालीको।
बोलाउँदाखेरि सुन्दैन हौ, कस्तो खालको हुन्छ हाम्रो कर्मचारीहरू। अनि लास्टमा गएर त तपाईँको कुरा भोलि आउनु क्या, तपाईँ भोलि आउनु भनेर भनिदिन्छ।
यस भोलि आउनु भन्दैन, उताको ढोकामा जानु, कति नम्बरको झालामा जानु।
भोलि। अनि यो जहिले भोलि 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 गर्दाखेरि कतिजना मान्छे त मरि पनि सक्छ।
यो ट्यापे पारामा गर्नुभयो, यो एउटा गृहमन्त्रीले गर्ने संस्कार राजनीतिक संस्कार होइन। हेर्नु,
सुदन गुरुङ भन्नेलाई घिसार्न पर्यो भने एमाले चाहिँ 2 दिन पर्खिन पर्छ भनेको।
सक्नुहुन्छ? सिमानामा गएर तपाईँलाई थ्रेट गर्नुभयो उहाँले।
किसान श्रेष्ठ नभएको बेला पारेछ र किसान श्रेष्ठको घरमा गएछ। किसान श्रेष्ठ भएको भए अचार हुन्थ्यो, अचार। सुदन गुरुङ चाहिँ अचार बन्थ्यो। किसान श्रेष्ठ नभएको मौका पाएछ र गर्दै हिँडिरहेको थियो,
गर्दै हिँडिरहेको थियो।
यो राजसभा नभइदिएको केलाई भोट हाल्नुहुन्छ?
मह काट्नुभयो, हात चाट्नुभयो उहाँहरूले।
अहिले त त्यस्तै छ, त्यस्तै छ,
अलिअलि त्यो पाइन्छ, अलिअलि त्यो पाइन्छ नि भन्छन् क्या मह काट।
यो नेता सेताको स्यालेरी छोडिदिउँ ल, नराखिदिउँ यिनीहरूको है, यिनीहरूको मन्त्रीहरूको कसैले त्यो अनि गाडी लाइनै हुन्छ, ट्याटारा टुट्टु गर्छन्, पाएन अब तिनीहरूले कसैले नै गर्न पाएन होइन।
तलब बाबु हजुरले नखाने हो?
म त खान्न नि, किन तलब खान्न?
सांसद भएर नेता भएर तलबै नखाने?
नखाने, किन तलब खानु पर्ने जरुरत छ र? छैन त। सक्षम छ।
ट्याटा टुटु गाडी पनि हुँदैन।
ट्याटारा टुट्टु गर्छन्, पाएन अब तिनीहरूले।
टोपी कच्याक्क पारेर यस्तो पारेर लाउनुपर्छ। यस्तो लाग्यो भने ए त को होस्, कहाँबाट आएको भन्छ मान्छे, यो आफ्नै टोपी।
यो 38 वर्षको सुदन गुरुङ जेन्जी हो, बालेन शाह जेन्जी हो, सब फटाहरू हुने यिनीहरू। 38 वर्षको सुदन गुरुङ चाहिँ जेन्जी हो।
A few moments later.
म 51 वर्षको भरभराउँदो युवा हो।
असम्भव।
मलाई भोट त दिनु होला हजुर, म घर दैलो गर्दै आएको हो। ए सरी।
ए हामी त भोगटी खाँदैछौँ त।
खुच्चे हिजो मिनरल वाटर बाँड्दै
आमा त्यस्तो भनेको थियो।
हिँडेको थियो त्यो आन्दोलनमा आन्दोलन हाइज्याक गरेर अहिले ठुलो कुरा गर्दैछ। त्यो त हाम्रो त पुच्छरमा लागे झिङ्गा धम हल्लाउने हो, त्यसको हैसियत पनि छैन।
May I come in?
Sudan गुरुङको एक्स गर्लफ्रेन्ड समेत भनेर सर्च गर्ने भएछ, त्यसमा रेकमेन्डेसन आउँछ नि त त्यसमा।
देशलाई ठप्पै बनाउने रे केपी शर्मा ओलीको देशलाई ठप्पै बनाउने आन्दोलन गर्ने र हिजो मात्र उहाँले उहाँ अध्यक्ष हुनुभएको छ।
देशलाई ठप्पै बनाउने,
फेरि
हामी यहाँ चुरी ल्याएर बसेको छौँ।
मैले सुनेको 2015 को त्यो भूकम्पमा तपाईँले आफ्नो बच्चा गुमाएपछि तपाईँ अझै बढी समाजसेवामा समर्पित भएर लाग्नुभयो हो?
हजुर अब मलाई कहिले बिहा गराइदिन्छन्, कहिले बच्चा जन्माइदिन्छन् है, मलाई पनि थाहा हुँदैन होइन।
अहिले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, होइन यस्तो गर्नुहोस् तपाईँ, होइन यस्तो गर्नुहोस्। 80 वर्षको नेपाल अहिले परिवर्तन भएछ, यो परिवर्तन होइन। तपाईँले एक्सन पाएको यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो।
दिमागमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै। कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन। आफूले देश मात्र बनाउन इच्छा छ, आफूले अरू कुरा केही इच्छै छैन होइन। देश राम्रो हो, सबैजना राम्रो हुन्छ भनेर सोध्छु, सबैजना पोलिटिक्स खेल्छ। के हो यो पोलिटिक्स भने यार?
12 बज्यो।
कुन उद्देश्य प्राप्तिका लागि हतियारबद्ध टिओबीहरू 23-24 गते तिलस्मी रूपमा प्रकट भए?
धर्म निरपेक्षता होइन, धर्म सापेक्षता नेपाल गरियोस्, हिन्दू अधिराज्य घोषणा गरियोस्, यहीबाट म यही अपिल गर्न चाहन्छु।
सदस्यज्यू, समय
सम्माननीय सभामुखज्यू, म अब जम्मा 30 सेकेन्डदेखि 50 सेकेन्ड 60 सेकेन्ड भनौँ अब सम्मानज्यू।
Eve to me is basically freedom. It's a giant open universe where you can do whatever you want. You can have
माननीय मन्त्रीजी।
यो वाला सिन त आमा गएर पानीको बोतल।
पानी खानु।
नगर्न भने म यहाँ बस्छु, डिस्टर्ब नगर, म नेता हो। हामी सबै उता।
जहिले पनि नेपालमा के हुन्छ भने यस्तो कार्यदल बन्छ, बस्छ, रमाइलो गर्छ, चियापान गर्छ, मिटिङ सिटिङ गर्छ, त्यस्तो हुन्छ। तर हामी त्यस्तो होइन, हामीलाई पाल छैन त्यस्तो कुराहरूमा। हामीलाई उनीहरूसँग चिया पनि खानु परेको छैन, केही पनि, हामीलाई काम चाहिएको छ भनेर भनिरहेको छौँ। त्यही भएर तत्काल 15 दिनभित्र गर्न सकिने कामहरू गर्ने निर्देशना के हो, कसरी भन्छ, निर्देशन अनुसार भनेर भनिदिन्छु ल।
सुत्न पर्यो के मन्त्रीज्यू, सुत्न पर्यो। 7 7 8 10 10 भनेर एक्साइटमेन्ट दिएर भोगटे सोगटे सब थुनिने पऱ्यो कि के हो, सब थुनिए पनि एमालेकै थुनिने हो होइन।
भित्रतिर जो जो त्यो भ्रष्टाचारीहरू छ, यसले घाँटीमा राखेर प्लाट प्लाट हानेन भने मेरो नाम सुदन गुरुङ होइन आजदेखि।
यो तपाईँको संविधान चाहिँ तपाईँको पुरै भयो भने होइन, हामीले अब खारेज गरिदिउँ भने चाहिँ तपाईँको विदेशी हस्तक्षेप हुँदो रहेछ।
बालेनलाई चाहिँ कसरी सल्लाह दिनुहुन्थ्यो उहाँले? बालेनको प्रमुख सल्लाहकार।
त्यही भएर त प्रमुख सल्लाहकार दिन हटाइदिएको रहेछ त, फालिदिएको रहेछ नि त उहाँलाई त।
ए, फालिदिएको पो हो
उहाँलाई त, फालिदिएको रहेछ, निकालिदिएको रहेछ। अबदेखि तपाईँ चाहिँ यहाँ नआउनु भनेर उहाँले भने। त्यही भएर त बालेनले भन्नुभएको त। बालेनले त
सबैतिर नाम उहाँकै बजाउनुहुन्थ्यो उहाँले।
कसले चाहिँ?
बालेनजीको म प्रमुख सल्लाहकार हो।
म झुकाएको थिएँ।
ए झुकाएको पो हो तपाईँलाई?
अनि त्यतिखेर नि
गृहमन्त्री स्वयंले पनि त्यहाँ लगानी गर्नुभएको थियो, अब उहाँको पनि पर्यो भन्ने पनि आएको छ हो।
मैले सुनेको, मैले ठट्टै गरेर सुनेको थिएँ, मान्य मन्त्रीज्यूको पनि जग्गा पर्यो क्या भनेको, उहाँको जग्गा पनि त्यो ताल घरभित्रै पर्दो रहेछ।
ए परेछ।
उहाँको मेरो भनौँ न पछि किनेकै जग्गा हो, अलि वर्ष पहिल्यै, त्यो त्यहीँभित्र पर्दो रहेछ।
ए भनेको मान्य सुदन भत्काइदिनु भन्नुभयो।
उहाँले त मुआवजा पाउनुहुन्न, अनि उहाँको जग्गा त्यहाँ भत्काउने चिज छैन, जमिन छ, तर त्यो जमिन चाहिँ मुआवजा पाउनुहुन्न उहाँले। ठिक छ, त्यो मैले मेरो पनि तालमै परोस् भन्नुभयो।
मेरो पनि भत्कोस् भन्नुभयो है। ए भनेको
उहाँले मलाई त्यो नक्सामा देखाएर यहाँनिर चाहिँ मेरो यो जमिन चाहिँ मेरो हो, तर यो पनि तालभित्रै पर्दो रहेछ, ल परोस्, ल ठिकै छ, म पनि खुसी नै भएँ भन्नुभयो।
अभी आपकी तनख्वाह कितनी है?
क्या?
सैलरी, तनख्वाह?
सब काट कर कोई 18,000 रुपए होगी।
यानी एक साल में 2,16,000, यानी आज तक की आपकी कमाई 20-25 लाख रुपए से ज्यादा नहीं हो सकती। फिर भी आपके पास 500 करोड़ रुपए की प्रॉपर्टी है, वो कहां से आई सर?
हाँ? सब बकवास है।
अरे बाप रे, ये तो धोती खोल रहा है।
सब बकवास है। तुम्हें जानना है मेरी प्रॉपर्टी के बारे में तो जाओ कोर्ट में केस करो, वहां आकर बताऊंगा कि मेरे पास क्या है।
मैं सिर्फ चाहता हूं कि लोगों को पता चले कि सच्चाई क्या है। ये देखिए।
घरमा पैसा उडेको भिडियो भाइरल भएपछि पूर्व ऊर्जा मन्त्री दीपक खड्काले तीनवटा दशैं अघिदेखिको साटेका 20-50का नोट उडाएको दावी गरेका छन्।
मैले दसैँका लागि ल्याएर राखेको पैसा थिए, तीनटा दसैँ अगाडि केही पैसा नयाँ नोटहरू 20का 50का थिए, त्यसका एक एकवटा बन्डिल ल्याएर यहाँ फुर्र उडाएर सँगसँगै फोटो खिचिराखेको थियो। यो प्लानमा थियो।
यिनीहरू कस्तो झुट पनि क्या आनन्दले क्या मजासँग बोल्छ हो यी भगवान्।
कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तीन छोड्दिनँ।
दुई छोड्दिनँ, तिन छोड्दिनँ,
आवेशमा आएर धेरैजना भने एक एकजनालाई म छोड्दिनँ भनेर भनेको थिएँ होइन। अहिले म होसमा भन्छु, म एक एकजनालाई छोड्दिनँ।
तपाईँ त्यसो भए अहिले गृहमन्त्री नबन्ने,
म किन बन्ने गृहमन्त्री? गृहमन्त्री नै बन्नुपर्छ र काम गर्नलाई त नबन्ने।
मन्त्री नबन्ने।
किनभने यो तपाईँको सुदन गुरुङले चाहिँ यत्रो जिम्मेवारी मेरो भाइ बहिनीले मलाई दाइ गरिदिनु भनेर जिम्मेवारी दिइराख्दाखेरि मैले उहाँहरूको त्यो निस्वार्थ र एउटा तपाईँको स्वच्छ छविलाई मैले मन्त्री बनेर चाहिँ तपाईँलाई दाग लाउनु चाहिँ हुँदैन।
हामीले व्यापक रूपमा चाहिँ 10 वर्षमा नेपाललाई नेपाली एक भएर लाग्यो भने सिङ्गापुरको जस्तो विकास र प्रगतिमा हामीले पुर्याउन सक्छौँ।
तपाईँले भन्दाखेरि मैले देखिसकेँ कस्तो राम्रो सपना देखेँ मैले।
चारजना पहिला एक ठाउँमा बस्नुहोस् तपाईँहरू, ढुङ्गानाजी, हाम्रो परिवेश भाइ, बब्लु गुप्ता।
त्यसै हामी मध्येमा एकैजना जानुपर्छ भन्ने के छ? हामीभन्दा बेटर मान्छे जानुपर्छ भन्ने सोच राख्नु परेन।
ओके, तर साँच्ची यार होम मिनिस्टर त हाम्रो डेन्जर वाला हो कि अहिलेको। मलाई फर्स्टमा चाहिँ लागिरहेको थियो कि त्यो फर्स्ट लाइक त्यो शपथ हुनुभन्दा नि अगाडि आइरहेको थियो नि त न्युज, सुदन गुरुङ गृहमन्त्री रियली जस्तो फिल भएर, त्यहाँदेखि पछि यस्तो यसले केही सोचेर गऱ्यो होला भने, तर एक्सन आउन थालेपछि त ओके यो पोजिसनमा त सुदन गुरुङभन्दा अरू कुनै त अप्सनै नरहेछ होला फिल भएको कि। ओके गाइज, बाई बाई। कस्तो लाग्यो कमेन्ट गर्नु, बाई बाई।